तामाङ नेताहरुलाई एक पछि अर्को गर्दै बहिर्गमन अर्थात उत्पीडन किन गरिँदैछ? आउनुहोस् सुरुदेखि अन्त्यसम्म आजको भिडियोमा। आज हुँदैछ अदेखा सच्चाईको खुलासा। नमस्कार, म रक्षा लामिछाने, ग्लोबल अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। नेपालका तामाङ समुदायमाथि यत्रो उत्पीडन तथा थिचोमिचो गर्दा समेत तामाङ समुदायको स्वाभिमान किन जाग्दैन? पृथ्वीनारायण शाहको अस्तित्व प्रारम्भ पश्चात राज्यमा जो सत्तासीन भए तापनि तामाङ समुदायमाथि निरन्तर रूपमा राजनैतिक, धार्मिक, आर्थिक, सांस्कृतिक तथा सामाजिक रूपमा शोषण र उत्पीडनको प्रहार जारी राखेको छ। शाहवंशीय शासन सत्ताले तामाङ समुदायलाई पिपा गोसारा, हली गोठाला तथा भारी बोक्ने जस्ता तल्लो स्तरका कार्य गर्न बाध्य तुल्याए। तामाङको चेलीबेटी श्री 3 राणा र श्री 5 शाहको दरबारमा मौजका वस्तु बनाइयो। सेनामा भर्ना हुनका लागि हजारौं तामाङ युवाले आफ्नो थर परिवर्तन गरी मगर गुरुङ समुदायको नाममा भर्ना भए। आज ती तामाङहरूको आर्थिक स्तर उन्नति त भयो, तर हमेसाका लागि आफ्नो मातृ थर तामाङ लेख्नबाट वञ्चित हुनु परेको छ। प्रधानमन्त्री बाबुराम भण्डारीको मन्त्रीमण्डलमा युवा तथा खेलकुद मन्त्रीको रूपमा हितबहादुर तामाङलाई मन्त्री बनाइयो। तर एक हप्ता नबित्दै माओवादी पार्टीभित्रबाट घोर विरोध भएपछि हितबहादुर तामाङले राजीनामा गर्न बाध्य हुनु पर्यो। कानुन मन्त्री शेरबहादुर तामाङले पदबाट राजीनामा दिँदा बङ्गलादेशमा एमबीबीएस अध्ययनरत नेपाली छात्राहरूबारे दिएको अभिव्यक्ति विवादमा परेपछि तामाङले मंगलबार रुँदै रुँदै राजीनामा दिनु पर्यो। काङ्ग्रेस र एमाले मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई बर्खास्त गरेका छन्। कान्छाराम तामाङ काङ्ग्रेसबाट राज्य मन्त्री बनेका थिए। काङ्ग्रेस पार्टीबाट बागमती प्रदेश सरकारमा मुख्यमन्त्री बहादुर सिंह लामा भयो, तर मुख्यमन्त्री तामाङलाई हटाउने ग्रान्ड डिजाइन काङ्ग्रेसले नै गर्यो। कुलमान घिसिङ जस्ता जनप्रिय पात्रहरूको लोकप्रियताबाट डराएर किनारा लगाइनु, कान्छाराम तामाङ जस्ता स्पष्टभाषी र निष्पक्ष नेताहरूको धारणा काङ्ग्रेस गुटभित्र नअट्नु तथा बहादुर सिंह तामाङ जस्ता सशक्त आवाज दबाउने प्रवृत्ति नै यसको उदाहरण हो। गुट र पहुँचमाथि राजनीतिले योग्य र कर्मठ नेता भन्दा गुट अनुकूल पात्रलाई प्राथमिकता दिने काम गरिरहेको छ। तामाङ समुदायप्रति परापूर्वकालदेखि चल्दै आएको व्यवस्था, कागजी समावेशिता र जातीय विभेदको मौन निरन्तरताले यो समुदायलाई पछाडि पार्ने काम भइरहेको छ। तामाङ जाति नेपालको मध्य पहाडी र पूर्व उत्तर भारतीय क्षेत्रमा आदिम कालदेखि बसोबास गर्ने मूलवासी समुदाय हुन्। मातृभाषा तामाङ बोलिने यी समुदायमा 12 तामाङ र 149 भन्दा बढी उपथर रहेका छन्। तामाङ समुदायको भाषा भोट बर्मेली परिवारभित्र पर्दछ। नेपालमा तामाङ समुदायको जनसङ्ख्या विक्रम सम्वत 2078 सालको जनगणना अनुसार 16,39,050 अर्थात् 5.62% रहेको पाइन्छ र भारतीय तामाङहरू 7,34,900 को आसपासमा सिक्किम, दार्जिलिङ र कालिम्पोङमा बसोबास गर्छन्। पहाडी क्षेत्रको आसपासका भूभागमा बसोबास गर्ने यो समुदायको इतिहास लामो र सङ्घर्षमय छ। तामाङ समुदायको ऐतिहासिक उपस्थिति नेपालमा करिब 3000 वर्ष पुरानो मानिन्छ। तामाङ शब्दको व्युत्पत्ति र अर्थमा विभिन्न दृष्टिकोण पाइन्छ। शाब्दिक अर्थमा ताको अर्थ घोडा र माङको अर्थ व्यापारी वा योद्धा भनिएको छ। यसरी तामाङ शब्दलाई घोडा व्यापार गर्ने वा योद्धा समुदायको रूपमा व्याख्या गरिएको छ। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक समाजमा तामाङ समुदाय एक महत्त्वपूर्ण जातीय समूहको रूपमा चिनिन्छ। आफ्नो भाषा, संस्कृति, धर्म र परम्पराले सम्पन्न तामाङ समुदायले नेपाली समाजमा लामो समयदेखि मौलिक पहिचान बोकेको छ। तर आजको दिनमा तामाङ एउटा यथार्थसँग जुधिरहेको छ, त्यो हो विखण्डन, आन्तरिक फुट र एकताको अभाव। के तामाङले आफूभित्रै आत्ममूल्याङ्कन गर्न जरुरी छ? के तामाङ आज पनि एउटै स्वरमा बोल्न सक्षम छ? के तामाङ समुदायले अग्रगमनको यात्रामा समुचित गति लिन सकिरहेको छ? यदि तामाङ असफल भइरहेको छ भने त्यसको मूल कारण हो तामाङ एकताको अभाव। हक अधिकारको संरक्षणका लागि राजनीतिक, सामाजिक वा आर्थिक अधिकारका मुद्दामा तामाङ समुदायको आवाज बलियो बनाउन एकता अपरिहार्य छ। भाषा र संस्कृतिको जगेर्ना गर्न तामाङ भाषा, लोछार र अन्य मौलिक सम्पदाको संरक्षण केवल संयुक्त प्रयासबाट सम्भव छ। आगामी पुस्ताको भविष्य सुरक्षित गर्न शिक्षादेखि रोजगारीसम्म तामाङ युवाहरूलाई सक्षम बनाउने प्रयास पनि एकीकृत हुन जरुरी छ। विगतबाट सिकौँ, भविष्यतर्फ बढौँ। विगतमा समुदायमा देखिएको आन्तरिक फुट, ईर्ष्या, व्यक्तिगत स्वार्थका कारण भएका विभाजनबाट पाठ सिक्नुपर्छ। एक अर्कालाई दोषारोपण गरेर होइन, हातेमालो गरेर मात्र नयाँ युगको निर्माण गर्न सकिन्छ। सम्पूर्ण तामाङ सङ्घ संस्थाहरू एक सूत्रमा बाँधिने पहल होस्। युवा पुस्ताले नेतृत्वमा सक्रिय सहभागिता जनाओस्।
भाषा र संस्कृतिको संरक्षणमा समुदाय जागरुक बनोस्। राजनीतिक तथा सामाजिक मोर्चामा साझा एजेन्डा लिएर अघि बढ्न आवश्यक छ। तामाङ छुट्टा छुट्टै भएर होइन, सँगै भएर अगाडि बढ्न सक्छ। तसर्थ आजको आवश्यकता हो तामाङ समुदायको एकता। हामीलाई एउटै आवाजमा बोल्ने समय आएको छ। समुदाय, संस्कृति र पहिचानको रक्षा गर्नका लागि हामी एक हौँ भन्ने भावना बोकेर अघि बढौँ। तामाङ समुदायको बस्ती राजधानी वरिपरि भए पनि अहिलेसम्म धेरै ठाउँ दुर्गम नै छ। न सडक छ, न स्वास्थ्य चौकीको सुविधा छ, न राम्रो विद्यालय नै छ। दिन प्रतिदिन तामाङ गाउँघर खाली हुन थालेका छन्। युवाहरू विदेशी लर्को लाग्दै खाडी र युरोप जाँदैछन्। चुनावको समयमा तामाङ समुदायका जनताले प्राय धेरै ठाउँहरूमा भोट हाल्नै पाउँदैन, किनकि पार्टीहरूले तामाङ डन परिचालन गर्छन्। मतदानबाट वञ्चित तामाङ नागरिकले आफूले चाहेको उम्मेद्वारलाई भोट हाल्न पाउँदैनन्। दुई चारजना तामाङ डनको खुकुरी, खुँडा, तरबार र बन्दुकदेखि पुरै गाउँ मतदान हुनबाट वञ्चित छ। यो उनीहरूको आफ्नै जातिभित्रको कमजोरी हो। यही कमजोरीको फाइदा लिँदै नेताहरू वर्षौं वर्ष चुनावमा तामाङहरूका भोट बिचौलिया तामाङ डनहरूद्वारा खरिद गर्छन्। वर्तमान समयमा तामाङ समुदाय शासन शक्ति आफ्नो प्रभुत्वमा नहुनु आफ्नै जातिभित्र झोले नेता कार्यकर्ताहरूको कारणले पनि हो।